नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज हामी दाउरा बोक्न आएको। माघ महिनामा चाहिँ दाउरा किन्ने अनि मार्ने बोक्ने चलन छ नि त सिङ्गीतिर, त्यही भएर आज दाउरा बोक्न आएको। लु, यस्तो छ है सिङ। हाम्रो सोल्टिनो रेडी भइसक्यो, म पनि रेडी हुन्छु। माइजूले भारी हालेछ, हामी चाहिँ बोक्ने। आजको भारी दुई खेप, यो तिन खेप हुन्छ, बाटो अलि लामो परेर। मैले यो सेकेन्ड, यो चाहिँ थर्ड। हामी यहाँ बिसाउन आएको, उताबाट अझै उतै जानुपर्छ। यहाँ बिसाएर बल्ल उता स्टोर गर्ने ठाउँमा पुग्छ। यता चाहिँ दाउरा चाहिँ यो पालि अलि टाढै परेको छ नि त, त्यही भएर। यो चाहिँ हाम्रो घाँस दाउरा गर्ने वन, सिङ्देलीको वन। वन पनि घाम पनि लागेको छ, शीतलो नि भएको छ। साथीहरू उहाँ पुगेछ, म चाहिँ हिँड्दैछु। कोही यहाँ बिसाएको छ। यो चाहिँ कौजा पछाडि भन्छ, कौजा लिने। सिङ थिएन तिरिकिया कि केमा सिङ त न्योला सँगै त्यो पर्दिम। आज त्यो कति मै भिरतिर परेछ। वनतिर रमाइलो छ नि यहाँ, आनन्द, पिसफुल। केही छैन। स्नेहको आमा यहाँ बोकेर आउँदैछ है। कता सानो। बाटोमा पनि लागेछ आधा घन्टा। कस्तो पिसफुल छ नि। हामी घाँस दाउरा गर्नलाई उहाँ आरसीतिर जान्छ अहिले। दाउरा भन्दा नि घाँस, अहिले भैँसीहरूलाई हरियो घाँस चाहिँ उहाँ उता देखिरहेको, उ त्यो उयो डाँडामा जान्छ, त्यहाँनिर राम्रो घाँस पाउँछ नि त। त्यही भएर 1.5 घन्टै लाग्छ होला त्यहाँसम्म पुग्नलाई। हामीलाई गाउँबाट त्यहाँ दाउरा बोक्ने ठाउँसम्म 1 घन्टै लाग्छ। अब कतिचोटि, 10 बजीबाट बोकेको, अहिलेसम्म तिनचोटि मात्र सक्यो, 1:30 भइसक्यो है। अब घर जाने हो एकचोटि बोकेर। फेरि नानीहरू लिन जानुपर्छ नि त, 3 बजे छुट्टी हुन्छ। म चाहिँ आज नानीलाई चाहिँ कसैको जिम्मा लगाएको छैन, त्यही भएर भोलि पर्सि बोक्न आउँछु फेरि। भोलि अन्तै 9तिर जानुपर्ने छ ऊ अगाडिको दिदीसँग ढुङ्गा बोक्ने रे। अनि त्यही भएर आज चाहिँ यसो घरमा पनि कति बस्ने भनेर यता ठुलो मामाको दाउरा बोक्न आएको। यस्तो आनन्द लाग्छ नि यहाँ हिँड्न, शान्त शीतलो, मजा छ, रमाइलो छ। अब यो दाउरा बोक्नलाई चाहिँ हुरीपाटी नै गर्छ। हुरीपाटी गऱ्यो भने रमाइलो हुन्छ।
सुरु सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ बोक्न, चिसो भएर, पछि पछि फेरि बानी हुन्छ। हाँ? यहाँ मन्त्र खेलाइ बिद। क्या रुई बिद बि मन्त्र खेङ्गी रे बिद बि खेलो बिद। आज चाहिँ दाउरा बोक्नेको चाहिँ अलि हुलै छ। आज कति दिन भयो नि त, त्यही भएर। यस्तो दामी वनमा हिँड्न पाउँछ क्या हाम्रोतिर यी। डेढ डेढ घन्टा लाएर उहाँ घाँस दाउरा गर्न जान्छ है। सिङ्दिलहरू यस्तो बलवान भएको छ। म चाहिँ त्यति साह्रै छैन हौ बलवान, तर उहाँहरूलाई पछ्याउन चाहिँ सक्छु। पछ्याउन चाहिँ सक्छु, उहाँहरू जतिको बलवान चाहिँ छैन म। बाटो यस्तो छ। ङ्याल्ना पर्दी। क्या क्या वहाँ तातैको। क्या दामी मुभिरा। इजा च्याट्ट मेले चौँजरी। के आबुजिल खान्दा नाइ म। आफू जहाँ जहाँसम्म सक्छ त्यहीँ त्यहीँसम्म ल्याइपुगेको छ। जिजा चसे बिजा। इजा, इम्लो। आङ्गी हो ये बिद। सदा तसम नदी हो ये गिङ्गे दि बिद। खानेकुरा भए त यहाँ कहाँ हुन्थ्यो र नि, अन्त खाइभ्याउँथ्यो। बाटो चाहिँ शीतलो छ यता, उता त गर्मी भएको छ नि, घाम लागेर। हाम्रो फानीहरू बोकेर आउनुभयो यहाँ। पहिले यहाँ बिसा छ है। खा जुने प्योरा नवा दिदी यहाँ। कैनर मात्रै छेत्ते। क्याले खैदा नोदिला त। नाफतिना स्याजा नाफतिना रानो आहाम। वन दामी मुदी। छन्दा छिद्या युङ वा दिदी यी तनि छोसी सता चौदी तिमी।
सिँ छान छुई छान पर्दिबा। यी मुढा मजाले चिर्दै थिएँ म। यस्तो मजाले चिर्छ नि। प्ल्यारा आफैले प्रा। अरू भन्दा जुत्ता प्ल्यारा के फेरि। फले हमर गाई चाहिँ ज्वाला मु। देउरा ताला पन्जा मिलेरी ठिक्कै मुदे। ता सुइदिबो। यहाँ हामी वा। बुवा। स्वात्तै दि। माथिबाट हार्सी, तलबाट खलै खलै याउ क्यानी तिमी सिसी त। बाटो यस्तो छ हिलो। कोही बोक्दैछ, बोकेर आउँदैछ। आचा दाइले फलेनौ। हो ज्या। खोदे। बाटोमै टाइम लाग्यो। अमिलो। यो चाहिँ लास्टै अमिलो छ। अघि खाने भनेर टिपेको, म खान सकिनँ। यसको चाहिँ चुप बनायो भने दामी हुन्छ गाइज। कहाँ खान सक्नु? अमिलो भएर। बाटो यस्तो छ, उकालोमा अलि सके छैन। फेरि उता जाँदा त अलिकति फेरि बोकेर ल्याइ नै हुन्थ्यो नि जस्तो भएर। यहाँ पखर्मी बेले क्याल परेछ। भुँडी देवी त। कोही क्याङ तिखेर भिल मामा। कि तिखेर हिला बदगी? क्या हाता बाबी त। कि ङ तिखे प्ल्यात ला ङि त। चै, ताला ङि है। फुसाइले कस्तो राम्रो मार्दैछ दाउरा किउसी। दाउरा सिमा? आसुङ्गी?
को बर्सुङ्गी?
कहिले ओह्राली यस्तै छ हाम्रो जिन्दगानी। बेल निउ आचु दे लड्छ। दाउरा मार्ने दाउरा नमारेर मान्छे हेरेर बसेछ। सिकोमा बेला स्याहार्नु स्याहार्दो छाला दिल पनि मा तिसे दे टिकटक बनेल पनि मु। दिदी। तसो फ्लिखे त हुजु त्यहाँ यानो। ते चोमा मुगो आऊ याउ धेरै बुझि त ङिना। इजैरिका धेरै नोबा। फुरात। फुरात। खलै खलै क्ररी खाजुको सिसिउमै। ओहो। त। बेला सेजु बिद फानी। साइलो मामाले मारेछ यहाँ। दामी।
दाउरा काट्ने भनेर के गर्ने?
यस्तो छ।
यस्तो दुःख छ गाउँमा।
ल जा। मार्नै पर्यो।
मार्नै पर्यो,
बाल्नै पर्यो, खानै पर्यो।
बाल्नै पर्यो।
खानै पर्यो। यस्तो छ, आफ्नो आफ्नो भएको मारेर वर्षमा एकचोटि छोड्छ। आफूले जति सक्छ उति मार्ने, नलिनेहरू चाहिँ अब लिँदैन के अरे। अब अलि जरुरी हुनेहरू चाहिँ लिनुहुन्छ। बज्यैहरू, बुढोबाले नि मार्दैछ, 80 वर्षको बुढोबाले नि। खै भिमा आयो बज्यू। आता कस्तो राम्रो मार्नु भएको बाजेले। यो चाहिँ मेसिनले काटिदिएको। हाम्रो बुवा चाहिँ 80 वर्ष पुग्नुभयो, त्यही पनि यतिको बल हुनुहुन्छ उहाँ। हेर्नु त, यस्तो राम्रो मार्नु भएको नि। हाम्रो मामा, ठुलो मामा, मामाको सकिसकेछ। खै मार्नु न। नै यताबाट खिच्नु पर्यो। मामाले नि ल्याउँछ नि फेरि बल। मामाको त सकियो है अब।
सक्यो।
कति दिन लाग्यो हजुरलाई?
3 दिन।
3 दिन लाग्यो अरे मामालाई। कस्तो राम्रो मारेछ नि त यी दाउरा पनि। च खलै क्या तैदि वा? खलै नसरी खा वाङ्गेना। नमर्यो त नयाँ न त सर। सक्यो मामाको नि। अब हामी पनि घर जाने हो। बाजेले वहाँ मार्दैछ अझै। हाम्रो फानीले हाल्दैछ। मामालाई केही भयो नि। यहाँ खाजा पनि उसान्दैछ फुपूहरूले। औ बाजे, केही होला कि? चना
रातो भात।
खाइदिउँ। यी मामाले कस्तो राम्रो मार्नु भएको छ दाउरा। सेतै बनाएको छ यो हाम्रो मामाले। दामी, दामी, दामी।
मारी मारी मु। फानी बेले फि छाइ मु। आछा दा फिला नोबा। आ फिला नोबा। खाजी मम्मी नि। खाजी कि? लेकिला त बिदो। नोला हामी। न बाजेले यहाँ खाजा बनाउँदैछ। यहाँ पनि खाजा पाक्दैछ। दाउरा कस्तो राम्रो है। चिसो दाउरा बसाउँदा त मजा आछ।